हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुनाला सोफ्या फुल्ला झोरले टासी डेले सेवारो छ्याजलो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एक मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ आफ्नो कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला। र आज चाहिँ मैले चाहिँ घरबाट निस्किसकेको छु अनि घरभित्रबाटै मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। र अब आज चाहिँ म कता कता जानेछु है सबै हजुरहरूलाई देखाउने छु। कृपया भ्लगलाई चाहिँ स्किप नगरी हेरिदिनु होला है। ल अहिले चाहिँ रुमबाट हिँडेर मार्केट एरिया आइसकेको छौँ हामी चाहिँ। तर मान्छेको चहल पहल त त्यति धेरै छैन नि अहिले यतातिर चाहिँ एकदमै पातलो। अहिलेको यतातिरको वातावरणहरू चाहिँ देख्न सक्नुहुन्छ है। पुरै दिनहरू चाहिँ पानी पर्नुको लागि रेडी तयारी अवस्थामा छ है मौसमहरू भन्नुपर्दा चाहिँ। अनि पुरै आकाश चाहिँ पुरै बादल लागेकोले गर्दाखेरि घाम लागेको छैन अनि हिँड्नुलाई चाहिँ एकदमै सहज भइरहेको छ। तर पानी पनि पर्ने लागेको छ अहिले। तर बिच बाटोमा पानी पऱ्यो भने चाहिँ बिजोकै बनाउनेवाला छ है मलाई चाहिँ। ल अहिले चाहिँ म चाहिँ बङ्सार एरिया छिरिसकेको छु। अब म चाहिँ यहाँबाट ट्रेनमा जाने हो। ट्रेन स्टेसन गएर चाहिँ म ट्रेनमा पसेर ट्रेनबाट जाने हो आज चाहिँ। र पुरै दिन कालो भइसक्यो है, पानी पर्नु पनि आँटिसक्यो, देख्न सक्नुहुन्छ यहाँनिर। एकदम म चाहिँ जोडले हिँडिरहेको छु तेजको साथमा चाहिँ। पुरै यतातिरको वातावरण देख्न सक्नुहुन्छ। आज चाहिँ एकदमै घाम नलागेकोले गर्दाखेरि एकदमै बिहानै एकलट त पानी परेर पुरै बाटो भिजिसकेको छ, पुरै चिसो देख्न सक्नुहुन्छ यतातिर। र अगाडि चाहिँ नि देख्न सक्नुहुन्छ बिल्डिङहरू चाहिँ अति नै विशाल विशाल छ है यो लाइनमा, किनभने यो लाइन भनेको चाहिँ सहर एरिया हो नि त। अनि चाहिँ मान्छेहरू चाहिँ यतातिर पनि उभिरहेको छ। ल अब चाहिँ ठ्याक्कै ट्रेन स्टेसनको अगाडिपट्टि आइसकेको छौँ। अब पानी पनि पर्न सुरु गरिसकेको छ। ठ्याक्कै हामी चाहिँ सही टाइममा आइसकेको छौँ यहाँ। ल यहाँबाट चाहिँ अब हामी भित्रको इन्ट्री गर्दैछौँ है। यहाँबाट एक स्टेप माथि चाहिँ लिफ्ट चढेर जानुपर्ने हुन्छ है। तलबाट पनि आउँदैछ मान्छेहरू ट्रेनमा चढ्नुको लागि। यता चाहिँ के रहेछ सरजी यार, पुरै बेलुनहरू टाँगिरहेको छ त। ल अब चाहिँ यहाँनिर ट्रेन चढ्ने जाने ठाउँको इन्ट्री गर्ने ठाउँमा आइसकेको छौँ। अब यहाँबाट टोकनहरू लिने ठाउँ चाहिँ त्यतातिर छ, टोकन लिने ठाउँ। अनि मसँग चाहिँ अलरेडी कार्ड छ, तर कार्डमा चाहिँ पैसा छैन। आज चाहिँ कार्डमा पैसा लाउनु पर्ने हुन्छ है। मैले पनि यहाँ एकैछिन म यहाँ अल्मलिन्छु है त। मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ है, यो चाहिँ भनेको बङ्सारमा रहेको बस स्टेसन हो है यो चाहिँ। अनि यो बसहरू चाहिँ पासारसिनीतिर पनि जान्छ, तर अलिकति यो बसको बाटो चाहिँ अलिकति घुम्ती हुन्छ, त्यही भएर म चाहिँ ट्रेनबाटै जाने हो। ल अर्कोतिर जाने ट्रेन चाहिँ आइसकेको छ। अब हामी चढेर जाने ट्रेन पनि आइहाल्छ है। यहाँनिर चाहिँ ट्रेनमा चढ्नको यात्रुहरू चाहिँ धेरै नै जम्मा भइसक्यो। अब चाहिँ हाम्रो पनि एक मिनट छ, एक मिनटपछि चाहिँ हाम्रो ट्रेन पनि आउँछ है। अनि एक मिनटपछि चाहिँ हामी पनि चढेर लाग्नेछौँ। ल अर्को ट्रेन गइसक्यो अनि हामी चढेर जाने ट्रेन पनि यहाँ अगाडि आइसकेको छ। अब हामी चाहिँ यही ट्रेनबाट चढेर जाने हो है।
होइन यार, अगाडि ठाउँै छैन आज त। ल अगाडि चाहिँ ठाउँ छैन रहेछ। ल अगाडि चाहिँ देख्न सक्नुहुन्छ है, पुरै पानी परेकोले गर्दाखेरि अगाडिको ग्लास चाहिँ पुरै सिसा चाहिँ भिजेर एकदमै मधुरो देखिन्छ होला है।
Pada setiap masa. For your safety, kindly grab the handle.
र परबाट चाहिँ एउटा ट्रेन आउँदैछ, एकदमै मधुरो देखिन्छ है अगाडिपट्टिबाट चाहिँ, सिसामा पुरै पानी भएकोले गर्दाखेरि चाहिँ।
Stesen berikutnya, Pasar Seni. Stesen pertukaran ke MRT Laluan Kajang dan stesen
जाउँ सर जाउँ। अब चाहिँ म यो स्टेसनमा निस्किने हो। ल म चाहिँ फाइनली पासार सिनेमा रहेको ट्रेन स्टेसनमा निस्किसकेको छु। अब यहाँ चाहिँ मान्छेहरू अति नै बढी देख्न सक्नुहुन्छ है। मान्छे त सरजी यार कति धेरै हौ यो। ल हामी चाहिँ अब ल आउनु सरजी यार।
सर कति राम्रो हेर्नु त, चस्मा लगावाले।
ल अब हामी चाहिँ यहाँबाट लिफ्टबाट झर्दैछौँ है। ल यहाँबाट यता जाँदै गरेको टोली भनेको चाहिँ यो चाहिँ अन्डरग्राउन्ड जाने, अर्कैतिर जाने टोली हो। अनि अब हामी चाहिँ अन्डरग्राउन्ड नगई यहाँबाट बाहिरतिर निस्किनु पर्ने हुन्छ यहाँबाट। अनि यो ट्रेन स्टेसनमा जहिले पनि मान्छेको भिड चाहिँ अति नै बाक्लो मात्रामै हुने गर्छ है। ल म चाहिँ यहाँबाट पनि निस्किसकेको छु। ल
1 रुपियाँ 50 पैसा काटेको नि सर।
ठिकै छ सरजी। ल मान्छेहरू चाहिँ सबैजना ट्रेन स्टेसनमा ट्रेन चढ्नुको लागि।
पानी परे मान्छे हिँडे है, पनि कोतरिया के जानु सर।
ल बाहिर चाहिँ पानी पर्दैछ सरजी आज।
के भयो?
ल तलनिर चाहिँ पुरै खोला बढेर हो, भल आएछ, पुरै बाढी आएछ। अनि यतातिरबाट चाहिँ
यही हो नि सर, अस्ति कस्तो माछा थियो सर,
फिसिङ गर्ने हो त सरजी यार, फिसिङ गर्ने हो त दुईजना।
माछा थियो त्यो हरियार भन्छ नि त्यो कोक्रो के भन्छ उसले, त्यो पनि थियो यार।
अँ खोइ के।
पुरो हेरेर दिमाग खराब भयो, ठुलो सर।
ल यहाँनिर बाहिरपट्टिबाट चाहिँ पानी पर्दैछ अनि हामी चाहिँ भित्र बिचबाट हिँड्दैछौँ है यहाँनिर चाहिँ।
अगाडि आउँदैछ उसको बनाउनु भिडियो।
आज चाहिँ सरजी र म आएको हो, छाता पनि छैन, अब जाने उठ्दै जाने ल। पारी छिर्ने कि तपाईँ र म यहीँबाट क्रस गरिदिने? जा हिँड्नु ल।
पानी पर्दैछ ल, बहुत पानी पर्दैछ। यतै बस्ने कि सरजी एकछिन? बाहिरतिर चाहिँ पुरै पानी पर्दैछ अनि सबैजना आउने जाने भइराखेकोले गर्दा बाटो क्रस गर्दैसकेको छु है हामीले पनि। अनि पुरै देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानी परेर ल यहाँनिर भिज्यो नि त अब एकैछिन। सरजी उँधो जाने, उँधो हामी। ओ सरजी ल यहाँ पनि फेरि पानीले यहाँनिर चाहिँ चुटिसक्यो हामीलाई चाहिँ। परबाट गाडीहरू स्पिडमा आइरहेको छ हो। टक्क हामी यहाँनिर पर बाटो क्रस गर्नुपर्ने। अब चाहिँ हामी यहाँबाट बाटो क्रस गरिसकेका छौँ। ल सरजी दगुर्यो, हल्का स्पिडमा जाउँ, पानी परेर कुद्नै पर्ने अवस्था भइसक्यो यहाँबाट चाहिँ। ल अब चाहिँ यहाँनिर कुद्दै म चाहिँ जाँदैछु अगाडि। ल अब यहाँनिरदेखि भित्र चाहिँ अब पानी परेको छैन। यहाँनिर चाहिँ ओतिने ठाउँ छ नि त, पुरै माथितिर चाहिँ छाताहरू छ, देख्न सक्नुहुन्छ। त्यही छाता भएकोले गर्दा चाहिँ तल चाहिँ फुक्कै छ, यहाँनिर चाहिँ भिजिँदैन। त्यही भएर अब चाहिँ एकछिन चाहिँ हामी भिजिदिउँ है तलसम्म चाहिँ। मान्छेहरू चाहिँ एकदमै राम्री राम्री छ यतातिर चाहिँ। ल यहाँनिर चाहिँ सोलो कन्सर्ट चलिरहेछ
कुन होटलमा जाने खाना खाने? यता पल्लोपट्टि यतापट्टि?
तल एभरेस्टमा।
बाबा त्यो सिसा भएको अगाडि ढोका।
ल यतातिर चाहिँ पानी परेर पुरै देख्न सक्नुहुन्छ है, पानी भुइँभरि छ हो। तर हामी चाहिँ अनि छाता नभएकोले गर्दाखेरि यत्तिकै भिजेर हिँड्दैछौँ। आकाश पनि गडगडाइरहेछ है।
सर भविष्य त हो फेरि गाँठे।
मान्छेको छाला पनि सर के सेतो हो यस्तो, यो सेतो न सेतो छ यार छालाहरू पनि।
सर यता हेर्नु न, त्यो उब्जेको छ पुरै रेखा पनि हेरिरहेको।
हजुर आज सरजी र मेरो यात्रा चाहिँ एकदमै एकदमै रमाइलो भइरहेको छ। अब यताबाट हिँड्दा पनि भिजिन्छ, उताबाट हिँड्दा पनि भिजिन्छ, तर सबैजना हिँड्दाखेरि हामी पनि किन बस्ने भन्ने र चाहिँ हामी पनि हिँड्नु चाहिँ हिँडेको हो, तर मान्छे चाहिँ भिजिनै सक्यौँ अलिअलि चाहिँ।
उता पल्लोपट्टि गर्नु नि।
यताबाट जाउँ न, यहाँबाट पनि छँदैछ नि। ल चट्ट अब यहाँबाट बाटो क्रस गरेर हामी चाहिँ घन्टाघरतिर जाँदैछौँ। अब चाहिँ यहाँबाट ठ्याक्कै गाडी रोकिने ठाउँ त होइन गाडी त। ल अब हामी चाहिँ छिर्नु न उँधो
उता जानु त उता कहाँ छ?
आउनु न।
ए त्यो प्यारो जुत्तामा लाग्छ सर।
ए सर यार तपाईँ यार यस्तो
यार मलेसियामा आएर जुत्ता हिलो हिँड्ने हो।
हेर्नु न, यस्तो छ यार, तपाईँको लागि यस्तो टायल बिछाइराखेको छ सरजी यार। टक्क अगाडि चाहिँ देख्न सक्नुहुन्छ घन्टाघर। हामी चाहिँ घन्टाघर आइसकेको छौँ। सरजी आइएमई जाने हो त त्यहाँ पैसा पठाउनु।
म जाँदैन सर।
ल यो चाहिँ घन्टाघरको आजको यतातिरको चहल पहलहरू चाहिँ यस्तै देख्न सक्नुहुन्छ आज यतातिर। ल हामी चाहिँ यहाँबाट आज होटलतिर छिरिसकेका छौँ। टक्क हाम्रो स्वागतको लागि यहाँनिर चाहिँ। ल अब यहाँबाट भित्र छिर्दैछु। ल म चाहिँ मान्छेहरू थुप्रो छ यहाँ है। हाम्रो चाहिँ यहाँनिर फाइनली खाना पनि आइसकेको छ। हामी चाहिँ दुईजना छौँ आज चाहिँ। हाम्रो यता पल्लोपट्टि चाहिँ सरजी हुनुहुन्छ। अनि अब हाम्रो चाहिँ भनेको आजको खाना खान सुरु गर्छौँ है।